सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यति बेला हामी यस अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा छौँ। यति बेला तपाईँ देखिराख्नु भएको छ बुद्ध एयरबाट अत्यन्तै दिव्य पुरुष भारतका चर्चित धर्मगुरु आदरणीय बाबा कालिदास बाबा आज पोखरामा पाल्नु भएको छ। विशेष त ऐतिहासिक श्री गण्डकी शतकुण्डे गायत्री कोटिहोम महायज्ञको पूर्णाहुतिको लागि उहाँ पोखरामा पाल्नु भएको छ। उहाँलाई यस पोखरा विमानस्थलबाट भव्य स्वागतको साथमा अब अहिले गण्डकी काेटिहोम महायज्ञको स्थलतर्फ प्रवेश गराइँदैछ। बालेगोश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजले पनि उहाँलाई स्वागतको लागि एयरपोर्टमै पाल्नु भएको छ। त्यसै गरी मामागर आश्रमका बालबालिकाले पनि उहाँलाई स्वागत गर्नुभएको छ। दृश्य तपाईँलाई हामी यहाँबाट देखाउन चाहन्छौँ। देख्न सक्नुहुन्छ, अब उहाँ केही छिनमा यस ऐतिहासिक गण्डकी काेटिहोम महायज्ञको स्थलमा प्रवेश गर्नुहुनेछ र उहाँकै करकमलबाट आज पूर्णाहुतिको कार्यक्रम अगाडि बढ्नेछ। यो दृश्यमा तपाईँलाई यहाँबाट देखाएको छु। जय हो, जय श्री राधे राधे। 31 गतेसम्म सत्सङ्गको कार्यक्रमहरू नियमित रूपमा सञ्चालन हुनेछन् र आज पूर्णाहुति भए पनि 31 गतेसम्म सम्पूर्ण श्रद्धालु भक्तहरूलाई उपस्थित भइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
वर्तमान समय होइन, दमनकर्ता समय बन्यो, दमनकर्ता समय बन्यो। जे पायो त्यो यही पायो, जे गुमायो त्यो यही गुमायो। जुन आज तिम्रो छ अर्जुन, त्यो हिजो कसैको थियो, भोलि कसैको हुनेछ। किनकि परिवर्तन।
हामी यतिखेर प्रवेश गरिसकेका छौँ। धेरै बेर बाँकी छैन।
विश्वमा
कार्यक्रम अब अगाडि बढाउन गइरहेका छौँ। यसको लागि हाम्रो महामण्डलेश्वर सबैजना खुसी हुनुहुन्छ। स्वस्ति वाचन साङ्ग पदार्थ सद्रै गायन्ति सामगा ध्यानं उपस्थित तद्गतेन मनसः पश्यन्ति अहं योगिनो तेषां न विदो सुरासुरगणा देवाय तस्मै नमः। परम श्रद्धेय संत शिरोमणि यज्ञ सम्राट यज्ञाचार्य यज्ञ सम्राट माननीय महामाई विजय कृष्णजी महाराज, यहाँ आचार्यजी महाराज, 400 समस्त विप्रगण, आए हुए सभी भक्तवृंद और संपूर्ण समिति और पत्रकार, मीडिया, जाति, जनजाति, आदिवासी समस्त नेपाल मात्र नहीं संसार विश्वका एक यज्ञ सम्राट महाराज जी विजय कृष्ण मूर्ति जी महाराजको सानिध्यमा गण्डकी गायत्री कोटि हवन महायज्ञ आज सुसम्पूर्ण निर्विघ्नताको रूपमा यहाँ भइरहेको छ। यसमा समस्त कलाकार, विद्वान, विद्युतवर्ग, साथसाथ भागवत, आचार्य, प्राचार्य, मठाधीश, पीठाधीश समस्त सम्पूर्णले आएर यहाँ यस महायज्ञमा भाग लिएर आज एक देव पुरुष, एक अवतार पुरुष विजय कृष्ण मूर्तिजी महाराजका सानिध्यमा पोहोर साल पशुपतिनाथ क्षेत्रमा भएको थियो। आज यो ऐतिहासिक महायज्ञ महिनाभर लगातार अखण्ड कोटि महायज्ञ सम्पूर्ण हुन गएको छ। यसले देश विदेश, म विगत दिनमा अमेरिकाको यात्रामा थिएँ, करिब करिब 26 दिनको मैले त्यहाँको यात्रा गरेँ। अमेरिकाका 17-18 प्रदेश राज्यहरू सबै घुम्दा उहाँको कोटि हवनको बारेमा सबै उहाँ चर्चा परिचर्चा, त्यहाँका काला गोरा नेपाली भारतीय नागरिकहरू सबै हुनुहुन्थ्यो, उहाँहरूले खुब प्रचार गरिबक्सिनु भएको थियो। त्यो यज्ञमा म पुग्न नसक्ने अवस्था देखिरहेको छु। मलाई निमन्त्रणा थियो, तर त्यो निमन्त्रणा म जान नसक्ने भयो भन्दा त्यो निमन्त्रणा जानुपर्छ। विजय कृष्ण महाराजजीको यति कृपा भयो, अमेरिकाबाट म सिधा दिल्ली आएँ। दिल्ली मैले आश्रममा आफ्नो काम कार्य गरेर हिजो बम्बई गएँ, हिजो बिहानै दिल्ली उत्रेँ, बम्बई गएँ, राति 10 बजे उहाँ पुगेँ। 10 बजेदेखि 11 बजे मेरो कार्य समाप्ति भयो। चार्टर प्लेन लिएर आउन कोसिस गर्दा यहाँबाट सरकार सबै सरकारको अनुमति चाहिने रहेछ। त्यो अनुमति नपाउनाले गर्दा आज बिहानको र त बम्बईबाट इन्डिगोको जहाज लिएर दिल्ली आइपुगेँ। दिल्लीमा जहाज अलिकति लेट गराएर यो कोटि हवन महायज्ञको प्रताप और विजय कृष्ण मूर्तिजी महाराजको असीम कृपा और 400 विप्रले 400 विद्वान ब्राह्मणद्वारा लगातार कोटि हवन असंख्य असंख्य हवन भएकोले गर्दा यो महायज्ञ भगवानको कृपाले गर्दा म यहाँ आउने सौभाग्यता प्राप्ति हो। देशमा शान्ति, सुरक्षा, भाइचारा, एकता, अखण्डता बनिरहोस्। विजय कृष्ण मूर्तिजी महाराज एक अवतार पुरुष हुनुहुन्छ, जसलाई सूर्यलाई पनि ग्रहण लाग्छ, तर बादल लाग्दछ। त्यो बादल लागेपछि भगवान सूर्य उही हुनुहुन्छ। उहाँलाई कति विपत्तियाँ, कति कष्ट आए तर त्यो कष्ट भगवान नारायणको कृपा, यज्ञ भगवान गायत्री माता, भगवान पञ्चदेवताको कृपा, पञ्च परमेश्वरको कृपाले आज यो ऐतिहासिक महायज्ञ सुसम्पूर्ण भयो। उहाँको जीवनमा दिन दुई गुणा रात चौगुणा उन्नति भगवत प्राप्ति होस्, सबैको उहाँलाई सानिध्य प्राप्ति होस् र उहाँलाई सबैको मनो इच्छाको हिसाबले उहाँ अगाडि बढेर एक देव पुरुषको रूपमा उहाँको तरक्की भएको देख्न पाऊँ भन्दै म गण्डकी कोटी गायत्री महायज्ञको तर्फबाट उहाँलाई नमन गर्दै, आचार्यको चरणमा दण्डवत प्रणाम गर्दै, सन्त महन्त आए हुए सबैलाई नमन गर्दै प्रणाम गर्दै, यहाँ आउनुभएका भद्र महिला, भद्र मातृशक्ति, युवा युवती, सम्पूर्ण यहाँ राजनीतिक दलका समस्त आउनुभएका सबैलाई नमन गर्दै प्रणाम गर्दै सबैलाई यो यज्ञलाई सुसम्पूर्ण बनाउनमा उहाँहरूले यत्रो सहयोग गर्नुभएकोमा उहाँहरूलाई सबैलाई, सबै राजनीतिक दलका नेतागणहरूलाई, आउनुभएका अतिथिगणलाई सबैलाई नमन गर्दै प्रणाम गर्दै आभार व्यक्त गर्दै कोटि हवनको चरणमा दण्डवत प्रणाम गर्दै विजय कृष्ण मूर्तिजीको चरणमा वन्दना गर्दै प्रार्थना गर्दै म आफ्नो वाणी यही विश्राम दिन चाहन्छु।
माता दण्डवत कोटि कोटि प्रणाम। आज ऐतिहासिक गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 आज ज्येष्ठ महिनाको 26 गते पञ्चाङ्ग निर्णायक विकास समितिले दिनुभएको शुभ दिनको यो पावन अवसरमा आज हाम्रा प्रमुख आकर्षक, प्रमुख आमन्त्रित व्यक्तित्व, परम पूज्य परम वन्दनीय प्रातस्मरणीय हामी सबैका पूज्य गुरु महाराज अनन्त श्री विभूषित महामण्डलेश्वर पूज्यपाद कालिदास बाबा काली बाबाको सानिध्यमा उहाँको करकमलबाट, उहाँको बाहुलीबाट आज पूर्णाहुति यो विशाल यज्ञको सम्पन्नता भएको छ। यज्ञले पूर्णता पाएको छ। यो यज्ञको परिकल्पना र सङ्कल्प गरेदेखि नै हामीले धेरै आग्रह अग्रह भोग्यौँ र आज प्रभुको कृपाले यो आज साक्षात यज्ञ पुरुष भगवानको कृपाले यो यसले पूर्णता पाएको छ। र साथमा हाम्रा अत्यन्तै हामीलाई सदैव साथ, सुझाव, सल्लाह, मार्गदर्शन गर्दै आउनुभएका आदरणीय पूज्य म गुरुदेव भन्छु सदैव पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर पूज्यपाद आदरणीय मिलन कुमार थापा डाक्टर साहब पनि आज बाबाको साथमा यहाँ पाल्नुभयो। हामीलाई धेरै साथ दिनुभयो। जोरदार तालीले सम्मान अभिनन्दन गरौँ बाबालाई, यसै गरी गुरुदेवलाई। र किशोर पौडेल सर पनि साथमा आउनुभएको छ। अस्ति मात्रै साँझ मात्रै अमेरिकाबाट बाबाको आगमन दिल्ली, हिजो बिहान मात्रै अमेरिकाबाट दिल्ली, फेरि दिल्लीबाट मुम्बई, मुम्बईबाट आज बिहान फेरि दिल्ली, दिल्लीबाट काठमाडौँ र काठमाडौँबाट यहाँ। यति राम्रो बिहान त यहाँ मौसम खुल्ला नखुल्ला डर थियो, एकाएक यो चमत्कारिक कि बिहानसम्म बाबाको आगमन हुने निश्चितता थिएन, यो यहाँलाई सबै थाहा छ। र यज्ञका हाम्रा निर्देशक आदरणीय शङ्कर गुरु र संयोजकज्यू, सहनिर्देशक, संयोजक, त्यसगरी महासचिव, सम्पूर्ण सहसंयोजक, उपसंयोजक, वरिष्ठ सदस्य सबैलाई धन्यवाद अर्पण गर्दै यज्ञका आचार्य लक्ष्मण गुरु सँगै अन्य हाम्रा बसन्त गुरु, सुरज गुरु, अन्य आचार्यगण सबैजनाप्रति र अन्य ब्रह्मा होता रीतिको रूपमा भूमिका निर्वाह गर्ने र प्रसादमा भोजनमा जति पनि सहयोग साथ दिने सबैप्रति सम्मान व्यक्त गर्दै यो यज्ञका मूलकर्ता मेरा परम पूज्य पिताश्री, माताश्री सबैप्रति साष्टाङ्ग दण्ड प्रणाम गर्न चाहन्छु। र मलाई साथ दिनुहुने यो यज्ञको मेरो भागवत गुरु, हाम्रो सुब्रत गुरु सुरज जी, जति पनि सुजन प्रेमीजी, हाम्रो गोविन्द गुरुहरू, जति चुडामणि गुरुहरू जति पनि मलाई साथ दिनुभयो व्यवस्थापनमा मिलन सर, सबै विश्वराज गिरी सर, हाम्रा जति पनि यहाँ यज्ञको कुण्ड परिसरमा जति पनि साथ दिनुभएको छ, श्यामजी, जति पनि भोजन व्यवस्थापनदेखि सुरक्षा व्यवस्थापनदेखि सबैजनालाई धेरै धेरै आभारी। हाम्रो पाठ पारनमा हरिभक्त गुरु लगायत विनोदजीको टिम, हाम्रो शेखर गुरुहरू जति पनि लाग्नुभयो, मेघनाथ गुरुहरू जति पनि यहाँ लाग्नु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा अहिले नाम छुट्न सक्छ, तर पनि हामीले जस्तो रूपले गुरुदेवको सेवा, गुरुदेवहरूको सेवा सत्कार गरौँला भन्ने सोचेका छौँ। धेरै यहाँ हावा हुरी पानी वर्षा हरिश्चन्द्र गुरु पनि देखिरहेको छु, लाग्नु भएको छ, खट्नु भएको छ, सबैजनाले भूमिका निर्वाह गर्नुभयो। र पूज्य गुरुदेवप्रति हजुर भानुभक्त उपाध्याय गुरुको पाठ पालनमा जो विशेष भूमिका निर्वाह विभिन्न अप्ठ्याराका साथमा हाम्रा संविधानहरूदेखि हरेक कुरामा कमी कमजोरी हुँदा हुँदै पनि यो विशाल यज्ञलाई यहाँसम्म पूर्णतामा ल्याउनको लागि जुन यहाँले जीवनभर मलाई ठुलो गुण लाउनु भएको छ, म धेरै ऋणी छु। आगामी कोटिहोममा पनि छिट्टै यहाँहरूसँग भेटघाट हुनेछ। हामीले अब भोलि पर्सिबाटै र विशेष गरी असार 1 गतेबाटै आवेदन श्रावणमा पनि एउटा विशाल यज्ञ हुँदैछ। त्यो कोटिहोम नभएर अर्कै विशेष यज्ञ हुँदैछ। त्यो हामीले स्थान ठाउँ हामीले केही दिनमै घोषणा गर्नेछौँ, भोलि पर्सि घोषणा गर्नेछौँ। त्यसको खुसीको खबर यहाँहरूलाई मैले बताउनेछु। र श्रावणमा पनि एउटा यज्ञमा हाम्रो भेटघाट हुनेछ। मैले पशुपतिको कोटिहोममा पनि छिटै नै हाम्रो यही वर्षभित्रै यज्ञमा भेटघाट हुनेछ भनेको थिएँ। धेरैजना गुरुहरू यहाँ पनि आउनुभयो। मङ्सिरमा पूर्वमा हामी हुनेछौँ, फेरि फाल्गुनमा हामी 2 नम्बर प्रदेशमा हुनेछौँ, मङ्सिरमा हामी 1 नम्बर प्रदेशमा हुनेछौँ। यसै गरी सातै प्रदेशको मैले अस्ति घोषणा गरिसकेको छु। र यस पश्चात गुरुदेवहरूलाई यथाशक्य दान दक्षिणा जे हुन्छ त्यो प्रदान गरेर पत्र प्रदान गरेर मूल मञ्चबाट दोस्रोलाई खाता ओढाएर हामीले बिदा गर्नेछौँ। र कुनै पनि कमी, कुनै पनि कमजोरी भएको भए, कुनै तलमाथि भएछ भने पनि त्यसलाई क्षमा गर्नुहुनेछ, माफी दिनुहुनेछ। र आगामी यज्ञमा यहाँहरू सबैको साथ सहयोग भएर हाँसेर खुसीका साथ सबैजना बिदाई भएर सुरक्षित तरिकाले आफ्नो निवासतर्फ, आफ्नो आश्रमतर्फ, आफ्नो घरतर्फ लाग्नुहुनेछ। केही पनि बिचमा असुविधा भएमा त्यसलाई सहयोग सहजीकरण गर्ने काममा हामी सदैव खट्नेछौँ, लाग्नेछौँ। भएका कमजोरीहरूलाई क्षमा गर्नुहुनेछ र यसलाई चाहिँ सकारात्मक सन्देश दिएर यहाँबाट हामी बिदा हुनेछौँ। म त असारको 10 गतेसम्म यहाँ छु, सबै व्यवस्था मिलाएर मात्र यहाँबाट हामी बिदा हुनेछौँ। हाम्रो उपकारी बाबाले पनि धेरै ठुलो आफै स्वयं दान पनि गर्नुभयो, सहयोग पनि गर्नुभयो। सम्पूर्ण सञ्चार माध्यमहरूलाई पनि धन्यवाद अर्पण गर्दै मलाई यतिका दिनसम्म, अब पछिका दिनहरूमा फोन मार्फत, म्यासेज मार्फत, कल मार्फत, भेटघाटबाट हामी सबैले यसको समीक्षा गर्नेछौँ। आगामी समयमा धेरै यो यज्ञले पाठ सिकाएको छ, तर धैर्यताका साथ सहनशील भएर यो।